हाम्रो अब यो दुईटा बाइक रेडी भइसकेको छ। हेलमेट त छुटिसकेको थियो, अब हेलमेट लाउनु पर्ने हुन्छ। यहाँ फेरि पुलिसले समात्न सक्छ, त्यसको लागि हामीले हेलमेट लाउनु पर्ने हुन्छ। यता हाम्रो गाउँलेको साइकल तयार भइसकेको छ। गाउँले चाहिँ माथि हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ। हजुरहरूलाई यो चाहिँ हामी बस्ने होस्टेल है। यो होस्टेल चाहिँ हामी बस्ने, यो बस्ने ठाउँ हो। तल चाहिँ रेस्टुरेन्ट छ खाना खानलाई। अनि यता चाहिँ कम्पनीहरू, यो चाहिँ 1 नम्बर कम्पनी, 2 नम्बर कम्पनी हो। हामी चाहिँ 1 नम्बरमा काम गर्छौँ, 1 नम्बर अलि अगाडि छ। एसियन मार्टतिर जाँदैछौँ। Let's go. Game हेरियो। आज हामी खास त खिमे जाने भन्ने सोच थियो। हाम्रो अलिकति गेमले गर्दाखेरि तनाव भएर हामी नजाउँ, साइकलमै भए पनि यही नजिकै एसियन मार्टतिर जानुपर्छ भन्ने एउटा निर्णय गरेर हाम्रो उता गाउँले पनि अब तयार भएर आउनु भएको छ उहाँ। अब हामी तनाव अवस्थामा, अब गेम हारिसकेपछि तनाव भयो, त्यही भएर हामी यता जाँदैछौँ। अब यसो हेर्नुहोस्, हजुरहरूलाई म नयाँ नयाँ ठाउँहरू देखाउँछु अगाडि। जेब्रा क्रसिङ गरेर पारी जान्छौँ।
잠시만 기다려주십시오.
उहाँले बटन दबाउनु भयो, Button दबाउनु पर्ने हुन्छ।
반도체 incoming 횡단보도.
यसरी हामी जेब्रा क्रसिङ गरेर पारी जान्छौँ। त लाइट बलिरहेको छ। हाम्रो गाउँले जो हुनुहुन्छ उहाँ बटन दबाइसक्नु भएको छ। छाम्सीमान खिदारिसे भनिसकेको छ। अब पछाडिको भ्यू चाहिँ यस्तो छ, हेर्नुहोस्, पुरै हरियाली छ, पुरै सुरु हरियाली भइसकेको छ, गर्मी पनि बढिसकेको छ। जेब्रा क्रसिङमा एकदमै होसियार हुनुपर्ने हुन्छ गाइस। उता हुन्छ। ल ल ल, हामी सरर गयौँ गाइस। यसरी हामी जाने भने हेर्नु, यो अगाडि जानुपर्ने हुन्छ। बाइक चाहिँ एकदमै खतरा छ, खतरा। हेर्नुहोस् गाइस, यो बाइक नै यही हो। बाइकको स्पिड हेर्नुहुन्छ हजुरहरूले, स्पिड चाहिँ 14को छ है, 14को स्पिड छ। हेर्नुहोस् कोरियामा कति सफा छ रोडहरू, कति क्लियर छ। साइकलको लागि रातो लाइनहरू चाहिँ साइकलको लागि हो क्या। अनि हामी लगभग 3-4 किलोमिटर नै छ हामी जाने। कटिङ गर्नेहरू पनि यस्तो हेर्नु, यो रुखहरू पुरै, यो रुखको पुरै यिनीहरू। हामी चाहिँ यहाँदेखि पारी जानुपर्ने हुन्छ। हेर्नुहोस्, अब यहाँ यताउता गाडी हेरेर पारी जानुपर्छ है, गाडी हेर्नुपर्छ है। ल हेर्नुहोस्, अब हामी यहाँदेखि पारी जाने हो। पारी चाहिँ हामीले ग्रिन लाइट रेड लाइट बलिरहेछ। ल अब हामी सिधै जान सक्छौँ। हाम्रो यता हेर्नुहोस्, गाउँले पनि हुनुहुन्छ। यी हेर्नुहोस्, यता गाडीहरू पुरै कति क्लियर छ। हेर्नुहोस्, यो चाहिँ साइकलहरू हिँड्नलाई चाहिँ फुटपाथहरू यसरी यति हुन्छ। एउटा के ट्राफिक चेकपोस्ट बन्दै रहेछ गाउँले, यहाँ चेकपोस्ट बन्दै रहेछ है। यहाँ पहिला थिएन है गाइस, अहिले चाहिँ यहाँ चेकपोस्ट बन्दै रहेछ यसमा। यस्ता हेर्नुहोस्, अब यो जेब्रा क्रसिङ गरेर हामी पारी जानुपर्ने हुन्छ। र पारी गएर पनि धेरै टाढा छ। हामी जाने ठाउँ कुन गरेको भने जाने ठाउँ
खै यार, नाम थाहा छैन।
थाहा छैन, नाम चाहिँ थाहा छैन हामी, तर पनि जाने हो है। हामीलाई मार्ट चाहिँ थाहा छ। हेर्नु यहाँतिर त्यहाँनिर चेकपोस्ट बन्न लाएर रहेछ यार, त्यहाँनिर क्या। ग्रिन लाइट बल्यो, हामी अब पारी जाँदैछौँ। जेब्रा क्रसिङ है। पनि भ्लग बनाउँदै हुनुहुन्छ एसियन मार्टमा जाने। आज हामीले उहाँकै तयारी हो। मेरो त खासै केहीमा नजाउँ जस्तो लागिरहेको थियो, त्यही पनि हाम्रो गाउँलेले चाहिँ जानै पर्छ भन्ने कुरा गरिसकेपछि म पनि तयार भएर हिँडेको छु गाइस। भन्नुपर्दा यस्तो हामी जाने कता अरे?
यता होइन, हामी जान्छ यतातिर हो होइन।
सिधै अगाडि जाने हो।
अहिले यो चाहिँ अपार्टमेन्टहरू छ यहाँनिर, छुट्टु देखिन जति जम्मै अपार्टमेन्ट।
यस्तो अपार्टमेन्टहरू भत्किया छ।
गाउँले फेरि पुरै प्योर भ्लगर भइसक्नु भएको छ कि होइन।
अब यसको लागि यो भत्किया सडकको लागि अहिले मैले चाहिँ अलिकति यसमा बजेट पारित गर्न लागि कुरा गरिरहेको छु।
मैले यो सडकको मैले पनि यसमा बजेट हालिसकेको छु होइन। अब भत्केको सडकलाई चाहिँ मैले भोलि बिहान पिच गर्नुपर्छ भनेर मैले नेपाल सरकारसँग नेपाल सरकार होइन, कोरियन सरकार माग गरिसकेको छु।
तर यो भत्किया सडकलाई यहाँ कोरियन सरकारसँग माग गर्नुहोस् राजा।
के भने होइन, रोज पार्कै त्यो पारीको अहिले रोज पार्क, रोज पार्क गाउँलेको फेरि साइकल फेरि अलिक बबालै महँगो खालको साइकल हो क्या, झोलावाला साइकल त ट्याक्क।
ए रोज पार्क यहीँ नजिकै रहेछ, रोज पार्क यहीँ छ। अलिक महँगो त महँगो हुन्छ।
अब झोला फेरि अलिक महँगो खालको झोला हो क्या,
यो झोला चाहिँ अलिकति यो पछाडि यो के भन्छ यार, यो उसले देशीहरूले पुरै बोक्छ नि त्यस्तै खाले हो क्या। म त्यो फोल्डिङ गरेर तपाईँलाई देखाउँछु।
यो आलु नुन बोक्नेवाला हो कि यो झोला चाहिँ।
अहिले सामान हालिसकेपछि म तपाईँहरूलाई देखाउँछु क्या। ल हामी अब जेब्रा क्रसिङ खुल्यो, हामी सिधै जानुपर्ने हुन्छ। अब यसको लागि हामी सिधै गयो। ल हामी खास त साइकल तलबाट चलाउनु पर्ने हो, अब म माथिबाट आइहालेँ क्या बाई मिस्टेक। साइकलको लागि ऊ तलबाट साइकलहरू चलिरहेको छ नि, उता गाउँले अगाडि गइसक्नु भएको छ। एकछिन वेट गरेर जानुपर्ने हुन्छ। हाम्रो गाउँले चाहिँ अगाडि गइसक्नु भयो। त्यो छु म साइकलहरू छु, ऊ अगाडि गइसक्नु भयो यार। म अब यहाँ वेट गरेर गरेँ खुल्यो, म चाहिँ आइसकेँ। हरियो भइरहेछ है यता पनि। अब बर्खा सुरु होला होला जस्तो छ है पुरै। अब एकदम गाउँले गइसक्नु भएको छ, म एकदम स्पिडमा जानुपर्ने हुन्छ है उहाँलाई भेटाएर अगाडि। अब किन भन्दाखेरि मलाई थाहा छैन नि त, उहाँलाई पहिला जानुभएको हो। उहाँले फेरि मोबाइल चाहिँ सिम नभएको लिएर आउनुहुन्छ क्या, त्यही भएर अलिकति कन्ट्याक्ट गर्न पनि गाह्रो हुन्छ। हाम्रो गाउँले चाहिँ कता जानुभयो भन्ने हो, म चाहिँ हराउला जस्तो भइसक्यो त। ऊ अगाडि नै जानुभएको रहेछ, वाह उता गइसक्नुभयो। हेर्नुहोस् गाडी उहाँ जानुभएको छ। जुम गरेर देखाउँदाखेरि पुरा टाढा छ, उहाँ हुनुहुन्छ। म चाहिँ सिधै जानुपर्ने हुन्छ। यहाँ चाहिँ फेरि हामी रेड लाइनमा म अट्किसकेँ, एकदम ढिला भइरहेछ। यहाँ खोल्न पनि टाइम लाग्दो रहेछ, त्यो भएर एकदमै गाह्रो छ। यो अगाडि माथि जाने रोडहरू हो। यो चाहिँ पारीतिर यस्तो झिल्टापट्टि छ। अलि यो अग्लो पहाडमाथि अलि अग्लो अग्लो छ क्या, हामी चाहिँ अलि तलतिर छौँ। ल खुल्यो, म पनि हिँडेँ। ल अब तुफान जानुपर्छ। उहाँले रोक्नु पर्ने हो, किन रोकिराख्नु भएको छैन? म गाउँलेदेखि अलिकति गुनासो छु उहाँसँग, अलिकति मलाई चाहिँ एक्लै छोडेर अगाडि जानुभएको छ। त्यसको लागि म अहिले गएर उहाँसँग कुरा गर्छु गाइज। उहाँ चाहिँ थाहा नपाएको मान्छेलाई उहाँ लिएर हेर्नुहोस् जमजम भनेर अहिले चाहिँ कता आफू तुफान भागेर गइहाल्नु भयो। म चाहिँ एक्लै छु, सिधै अगाडि जाने हो, कहाँसम्म हो, के हो, कसरी जाने हो केही थाहा छैन गाइज। हेर्नु यहाँ उहाँ लिन आउनु भएको छ। तपाईँ यार मलाई एक्लै छोडेर जाने, हेर्नु उहाँ लिन आउनु भएको छ। म हजुरहरूलाई भनेको थिएँ नि, मलाई थाहै छैन, छोडेर मलाई जानुभयो। हेर्नु अहिले उहाँ चाहिँ मलाई लिन आउनु भएको रहेछ।
भ्लग बनाउने कता हो कि तपाईँ?
कता यार, म माथितिर जाने तलतिर जाने थाहै नपाएर। ओ my lord, धन्दै नहराएको हेर्नु कोरियामा। उहाँ चाहिँ फेरि सिम नभएको मोबाइल ल्याउनुहुन्छ क्या गाइस, त्यही गाह्रो छ।
यार झन्डै हराउनु।
सिम भएको मोबाइल चाहिँ घर लिइकन जाउँ राजा, पारी जाने माथितिर
होइन यता हो कि
जाउँ त्यो।
सर माथि हो क्या?
अच्छा यता
युट्युबमा चाहिँ पारी हो कि जस्तो लागेर आएको त।
तर के फ्याङ पनि थियो नि राजा।
होइन यो होइन, अझ अगाडि। उता।
उहाँ चाहिँ पहिला आउनुभयो, अझै पनि कन्फ्युज हुनुहुन्छ हेर्नु।
पहिला आएको पहिला एकचोटि आएको त्यही पनि म त के भनेर गएको थिएँ अगाडि अगाडि
यी हेर्नु, यो पछाडि चाहिँ यो कबाडी बेच्ने जस्तै झोला लिएर आएको
तर गाउँलाई धन्न म खोज्न गएको थिएँ कि पछाडि यहीँबाट फर्कायो।
म पनि किन रोक्नु भएन यार, मलाई हेर्नु भएन के हो, ऊ गइहाल्नु भयो भने जुम गरिकन देखायो तपाईँले।
म फेरि गफ गर्दै गफ गर्दै आएँ। म फेरि अहिले देशको बारेमा चर्चा गरिरहेको छु कि अहिले हाम्रो देशको सिस्टम र कोरियाको सिस्टम बारेमा म चर्चा गरिरहेको छु कि।
ए कोरिया हेर्नु यति विकसित भइसक्यो। पहिला हामीले चामल दिया हो हेर्नुहोस् कोरियालाई, अहिले अब आएर कोरिया यस्तो भइसक्यो।
कोरियालाई पहिला हाम्रो बाउबाजेहरूले पुर्खाहरूले चाहिँ चामल पहिला युद्ध हुँदा जापानले कोरियालाई
हामी आएर यहाँ चाहिँ 10 वर्ष ठुलो युद्ध भएको थियो।
त्यस बेला चाहिँ नेपालले चाहिँ सहयोग गरेर क्या चामलहरू खाद्यान्नहरू सहयोग गरे।
त्यति बेला नेपालले चाहिँ खाद्यान्न कुराहरू सबै सहयोग गरे हो भने,
त्यसकै लागि चाहिँ त्यही भएर चाहिँ त्यसबाट चाहिँ नेपालबाट काम गरेर
तर अहिले हेर्नुहोस् नेपाल कहाँ छ, कोरिया कहाँ छ।
फेरि सुने हो होइन, पहिला सरले भन्थ्यो।
फर्किनु भएछ, म गएर कुरा गर्छु त भनिसकेको थिएँ नि होइन तपाईँहरूलाई, तर उहाँ लिन आउनुभयो क्या, उहाँदेखि मलाई केही दुखेको छैन। यस्तो छ क्या तलै बाटोहरू, त्यही भएर यो घच्या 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 गरिरहेको छ है। नेपालको कच्ची बाटो जस्तै साइकल त खास तलबाट चलाउनु पर्ने हो, फेरि हामी माथिबाट पनि कहिले चलाइदिन्छौँ क्या। त्यो भएर अब यो नेपालको कच्ची बाटो जस्तै छ गाडी। कस्तो वा कच्ची बाटो नै त होइन है, तल इट्टाहरू बिछाएको छ, इट्टामाथि चलाउँदाखेरि चाहिँ कच्ची बाटोमा हिँडे जस्तै फिल आयो है गाइस। हामी अब तल आफ्नै बाटोबाट जानुपर्छ, साइकलको बाटोमा। हेर्नु यो अगाडि वाह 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 गाउँले यस्तो छ। हाम्रो गाउँले चाहिँ अगाडि अगाडि जानुहुन्छ, मलाई चाहिँ पछाडि पछाडि छोडेको म बिस्तारै जान्छु नि त, अलिकति म होसियार भएर जान्छु। त्यो भएर पनि एसियन मार्ट चाहिँ यही हो है। ए एसियन मार्ट तपाईँहरूलाई म देखाउँछु है जुम गरेर। हो यी एसियन मार्ट त्यही हो, हामी त्यहीँ जानुपर्ने हुन्छ। यो जेब्रा क्रसिङ गरेर जानुपर्छ है। हामी जेब्रा क्रसिङमा यहाँ वेट गरिरहेको अवस्था हो। मेरो यो बाइकमा चाहिँ चार्जर फुल छ है, हिजो अस्ति नै चार्ज गरे हो। एकचोटि चार्ज गऱ्यो भने लगभग 2 हप्ता चार्ज नगर्दा हुन्छ, मजाले चलाउन मिल्छ। हामी यहाँदेखि पारी जानुपर्ने हुन्छ। पारीको लागि हेर्नु पारीपट्टि
पारीबाट त्यस्तो यहीँ पुगेर फेरि यो बाटो
ल हामी यहाँ पारी अब साइकलको लागि यहीँ राख्नु राजा, यो साइकल पार्किङ हो। अब हामीले यहीँ राख्दा हुन्छ, तर हामीले लक लाउनु पर्ने हो कि होइन? लक त लाउनु पर्ला, किन भन्दाखेरि अलिकति हिँडेर भने, किन भन्दाखेरि लक चाहिँ उहाँले नै राख्नुहुन्छ, अब मैले राखेर के गर्ने, दुईवटा साइकललाई एउटै ठाउँमा जोल्ट्याएर बाँधिदिने हो।
अब हामीले अब यो चाहिँ अलि एकजनाले गर्नु मिल्दैन क्या।
ल फाइनली हामी यहाँ पुगिसकेका छौँ। एसियन मार्टमा जानुपर्छ। एक चाहिँ यो एसियन मार्ट हो, हामीले त्यहाँबाट सामानहरू लिएर अहिले जाने हो। म चाहिँ अस्ति पुरै टक्लो हानिदिएको है, गर्मी हुन्छ भनेर। हाम्रो गाउँले अगाडि अगाडि जानुभएको छ। एसियन मार्टभित्र सामानहरू के के पाउँछ त, नेपाली सामानहरू टन्नै पाउँछ भन्नुहुन्छ, अब लिएर आउने हो। त्यसको लागि यो याकगुक पनि यहीँ नजिकै रहेछ। ए अगाडि होइन र? छैन गाउँलेले यही हो भन्नुभयो, तर होइन भन्ने कुरा छ। हामी भित्र आएको थियौँ है। हजुर त्यही हो, यही हो, यही हो भन्नुहुन्छ। अब जाने हो। एसियन मार्टभित्र त छिर्यो। अब एसियन मार्टको सामानहरू चाहिँ यही पाउँछ भनेर हजुर बनाइदिनु।
मान्छेको भिडियो नबनाउनु। यो अब सब्जी भाजी मसला छ भने अब हामी भाजी सब्जी खाँदैनौँ।
यो हेर्नुहोस् चाट, तपाईँ चाट बनाउनु चाहनुहुन्छ भने चाट मसला पाउनुहुन्छ है।
वाह, यो सब्जी मसला, यो चाट मसला है, यो चाट मसला लिनुपर्छ जस्तो छ हो।
अलिक सोमपापडी लगेर खाइ भन्छ सोमपापडी। सानो सानो बरु एउटा
सब्जी मसला उहाँले चाहिँ टोक्री ल्याउनु जानुभयो, अब एउटा टोक्री पनि लिएर आउनुभयो।
डल्ले साउन्ड त्यो हामीले लान्छ कि म त भिडियोको चक्करमा लाएर बिर्सिएको छु त्यो।
ल thank you राजा। ए अघि धेरै लान्छ भनेर आएको थियौँ, अब के लग्ने के लग्ने, जिरा जिरा लग्नुपर्छ है।
ठुलो होइन, यो हो होइन, कुनै
जिरा होइन, जिरा धुलो होइन, जिरा यो जिरा हो र? ए अँ
यो चाहिँ जिरा लगाउन एउटा प्याकेट लगाएँ, भर्खर
दुइटा लग्ने कि पहिला आइला।
आइन्छ त्यो कस्तो ल्याउने।
हामीले दुईवटा प्याकेट जिरा हालिसक्यौँ है गाई चाहिँ। हेर्नु
दुईवटा प्याकेट जिरा हालिसक्यौँ है गाइस।
हेर्नु होला है, हेर्नु होला। हेर्नु यो मासुको दाल पनि पाउँदो रहेछ, नेपालमा पाउनेवाला मासुको दाल। के ल्याउनु भयो?
चना र केराउ के केराउ चना मिसाएर खान्छ, अब बार बार आइँदैन नि त।
अँ ठिक छ, बार बार आइँदैन, लिनुपर्छ।
अरू अरू कुनै दाल छ र?
यो हेर्नुहोस्, बिरयानी खानको लागि हामीले चामल लगिरहेको छौँ। बिरयानी मसला लिएर राख्नु भएको छ, अब त्यसको सदुपयोग गर्न लागि पनि हामीले चामल लिनुपर्ने भयो गाइस। अस्ति चक्लेट भेटाएर जसरी पनि जानुपर्छ भने मलाई घाम घामै हेल्याउनु भएको छ। तपाईँले देख्नु त भयो होला,
दालमुट लाने
मलाई कहाँ छोडेर भए पनि अगाडि अगाडि आउनु भएको थियो कि त्यो चक्लेट खान लागिरहेछ।
두 개 넣어요?
झोलामा हाल्दै हुनुहुन्छ,
ए 갔다 왔어요.
तल राख्नु त।
두 개 다 넣어요.
다 아니에요. 이거 됐어요.
됐어요.
얼마예요?
58,500원.
여기 계산하세요.
हिसाब हुँदैछ, लिनुभयो।
예, 네, 가세요.
감사합니다. ए मैले खान पाइन्छ भनेर आएको कि खासमा चक्लेट होइन, हामीले गरिम पाएर यो हामीले फेरि पायौँ। ए फेरि फेरि फेरि
मेरै पालामा जाउँ भन्नुहुन्छ, त्यो भएर अरू दिनमा अब आफूले खानु बनाउनु पर्ने हुन्छ नि त।
यहाँ नराम्रो
अब हामी ग्रुपिङमा दुईजनाले मात्र खाना खान्छौँ, त्यो भएको कारणले गाउँले मिठो खाना बनाउनुहुन्छ, कहिलेकाहीँ अलिअलि खुर्सानी पनि बढी हाल्नुहुन्छ, तर केही छैन।
ल
त्यो भएर खै के यार,
लाइट त बल्यो।
यता यस्तो छ, यो फायर स्टेसन यस्तो छ, हेर्नुहोस् यहाँ फायर स्टेसन अगाडि पुरै। हामी चाहिँ साइकलमा सर सर पानी घट्टामा भने जस्तै गरेर सर जानुपर्ने छ। वाह, हेर्नुहोस् अगाडि उहाँले अगाडि गइहाल्नु भयो, हामीले अब यहाँनिर फोटो क्याप्चर गरेर
हाम्रोमा पनि काम गर्ने
जाउँ जाउँ है भए पनि
सामु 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 हो, अस्ति लाला भनेर यतै हामी धेरै छौँ सामुको, अहिले 27-28 जना छौँ।
अहिले टन्नै आएपछि हामी यहाँ फाइनली लोटो काट्ने ठाउँमा आइसकेका छौँ। हाम्रो गाउँले पुरै लोटो नम्बरहरू पुरै गर्दै हुनुहुन्छ। यहाँभित्र चाहिँ लोटो काट्ने ठाउँ हो, भित्र चाहिँ भिडियो बनाउनु पाइन्न है, त्यो भएर भित्र गएर काट्ने मात्र हो, आउने हो। हाम्रो बाइकहरू यतातिर पार्किङ छ, बाइकहरू यता पार्किङ गरिरहेको छु। यो बाइकहरू यसमा सामानहरू लिएर आएको, पुरा दिमाग लाई लाई काट्दै हुनुहुन्छ उहाँ। आज जसरी पनि पाडेर भोलि घर जाने भन्नुहुन्छ। वा, हाम्रो एकजना डन गाउँले पनि आउनुभयो, लोटो काट्नलाई भित्रतिर छिर्दै हुनुहुन्छ। यहाँ हेर्नु इल्दुङ, इल्दुङ कतिजनाले पाडिसके, 666को उसमा चाहिँ इल्दुङ पाडेको रहेछ यहाँदेखि, त्यही भएर यहाँ यस्तो टाँसिसकेको छ।
मैले अहिलेसम्म पारे नम्बर यहीबाट निक्ल्यो।
मैले पनि यही इल्दुङ पाड्ने सोच गरिरहेको छु, तर अहिलेसम्म पढिरहेको छैन। सामदुङ चाहिँ पढ्यो है, सामदुङ भनेको थर्ड प्राइज, इल्दुङ भने एक फर्स्ट प्राइज है। यहाँ एउटा चाहिँ हाम्रो लङ्गा डान्स हुन्छ, यसलाई यहीँ भित्र लोटो काट्नलाई भित्र छिरिसकेको छ। हामी लागियो लोटो काटेर पनि अब अगाडि गाउँले हुनुहुन्छ।
होला, सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। यही भलग गराउन मान्छेलाई कति दुःख हुन्छ,
हजुर हो त्यो भन्नु त राजा चाहिँ।
यत्रो दुःख हुन्छ कि घाँटी खसखस भइसक्यो मेरो। अब मैले गएर 2 गिलास चिसो बियर खाएपछि बल्ल ठिक हुन्छ कि।
उहाँ फेरि खाने भनेपछि तयार तरिकाले अगाडि बढ्ने मान्छे हुनुहुन्छ। अलिकति उहाँले खाएअनुसार ज्यान बनाउनु भएको छ र मैले केही बोल्न सकेको छैन कि। लास्ट लास्ट आइसकेका छौँ है, हाम्रो होस्टेलको नजिक आइसकेका छौँ। अनि यहाँ चाहिँ बस स्टपमा मान्छेहरू बस कुरिरहेछन्, अझै बनिरहेछ। लाइट सिधै खुलेको कारणले म अब सिधै अगाडि जान्छु। तर यहाँ जेब्रा क्रसिङको चाहिँ लाइटको चाहिँ जेब्रा क्रसिङ लाइटको चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ है। कोरियामा यसरी एक्सिडेन्ट भएर धेरैको मृत्यु भएर केही गर्छु भनेर आए मान्छेहरू पनि लास भएर जानुपर्ने अवस्था हुन्छ। त्यो भएर यस्तो जेब्रा क्रसिङमा हजुरहरूले ध्यान दिनु होला। म चाहिँ अगाडि
सिरिलो रुखको खिरिलो हाँगा रुखैमा पार छैन, भोकलाई भोजन निन्द्रालाई ओछ्यान पिरतीलाई जात छैन।
तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
कान्छी हे कान्छी हे कान्छी केही त बोल न, ए मनको कुरा खोल न, म मादल झन्झन तिमी झुम्रेली जस्तै नाच्न।
ल
मेरो युट्युब च्यानल छ सुरेन्द्र बस्नेत, सबैले सब्सक्राइब गरिदिनु होला।
ल उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
मैले चाहिँ कभर सङहरू बनाउँछु,
उहाँले भ्लगका साथसाथै कभर सङहरू पनि मजाले गाउनु भएको छ। उहाँको युट्युब च्यानललाई चाहिँ आएर तपाईँहरूले उहाँको सुमधुर स्वर सुनेर जान सक्नुहुन्छ। हामी चाहिँ दुई गाउँले है, रुम पार्टनर पनि हो, प्लस हामी सँगसँगै
एउटै काममा काम गर्ने।
एउटै कम्पनी एउटै डिपार्टमेन्टमा काम गर्ने पनि हो है।
प्लस हाम्रो चाहिँ पहाड घर पनि सँगै हो, फेरि जाजरकोट हाम्रो दुइटै घर,
उहाँ हुनुहुन्छ। भोलि म केही सँगै त हो राजा, यता ठोकिहाले।
प्लस हाम्रो घर पनि कोलपुर हो फेरि।
प्लस पोइन्ट हाम्रो अब तराईतिर पनि सँगै अलि कोलपुरतिरै रहेछ, पहाड घर पनि जाजरकोट पऱ्यो। त्यो भएका कारणले सँगै काम गर्ने। भोलि म केही तलमाथि भयो भने उहाँलाई समातेर लिन सक्नुहुन्छ है। म कोरियामा अब 5 वर्ष बसाएँ अवस्थाभरि म सकुशल भइनँ भने यदि
तपाईँ फेरि यार भोलि बिहान तपाईँ फेरि मलाई फसाउने काम न, यो बिल्कुल हुन सक्दैन। यो कुरामा चाहिँ म
रुम पार्टनर हुनुहुन्छ। अब ल अब हेर्नुहोस्, अब हामी फाइनली छिर्ने बाटो यही हो, कम्पनी पनि यही हो। यही बाटोमा मैले चाहिँ 5 वर्ष यताउता गर्ने सोच गरिरहेको छु। 2 वर्ष चाहिँ पुरा भइसकेको छ। हामी फाइनली तपाईँलाई सुरुमा ल हामी जाँदैछौँ, हाम्रो होस्टेल यही हो भनेको थिएँ नि, म पुगिहालेँ। हेर्नुहोस् अब हाम्रो चाहिँ साइकल छ अनि सामान झिकेर जाँदा राख्दा कस्तो होला।
तपाईँले निकाल्नुहोस् न।
एकदम थकाइ लाग्यो। अब सामान टन्नै हाल्नु भएको रहेछ यार मेरो।
गया है मेरे लिए।
वाह वाह वाह,
अन्त छ मेरो कोलगेट। हाम्रो चाहिँ अब यहाँ सामानहरू चाहिँ मेरो चाहिँ नेपाली सामान चाहिँ जिरा हो होइन।
सामानहरू हेर्नुहोस्, के के सामानहरू देखाउनुहोस् त राजा यार।
यो चाहिँ कोलगेट ल्याएको थिएँ मैले, अब चल्छ पनि पर्छ। यो चाहिँ हलुवा हो, सुजी भन्छ।
मैले कोलगेट, यो चना, यो सुजी, यो चाहिँ हामी केरा हो।
यो चाहिँ बिरयानी चामल, यो चाहिँ इलिराई माजा
आजको भ्लग यहीँसम्म अन्त्य गरिन्छ गाइज।
अनि हो होइन।
फाइनली कोठामा पनि आइयो। अब तपाईँहरूले अन्त्यसम्म भिडियो हेरेर साथ दिनुहोला र साथ दिइसक्नु भयो होला।
गाइज भिडियो अन्तिमसम्म हेरिदिनु।
आजलाई भ्लग यहीँसम्म अन्त्य गरिन्छ। See you next vlog.